सुनसरी इटहरीकी तेजकुमारी शाक्य गत शुक्रबार 77 वर्ष 7 महिना 7 दिनकी पुग्नुभयो। त्यस दिन उहाँको पहिलो जङ्को अर्थात् भीम रथारोहण गरियो। परिवारमा भएका सबैभन्दा कान्छो सदस्य अर्थात् पनातीले रथ उठाएपछि तेजकुमारीलाई रथमा राखेर परिवारका सदस्यले बजार परिक्रमा गराए।
77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 तोला भनेको चाहिँ यो हिन्दू संस्कारमा जुन 84 भनिन्छ त्यो सोसर हो। र आजदेखि हिजोसम्म आमाको रूप लिइन्थ्यो भने अब चाहिँ उहाँलाई एउटा देउताको रूपमा लिइन्छ।
नेवार समुदायमा 83 वर्षमा दोस्रो जङ्को अर्थात् चन्द्र रथारोहण, 88 वर्ष 8 महिना 8 दिन पुगेपछि देव रथारोहण भनिने तेस्रो जङ्को र 99 वर्ष 9 महिना 9 दिनमा चौथो अर्थात् स्वर्ण रथारोहण गर्ने चलन छ। स्वर्ण रथारोहणका दिन भने पुनर्जन्म भएको मानी जङ्को गरिने व्यक्तिलाई रथमा राखी नगर परिक्रमा र देवता मानी पूजा गर्ने चलन छ। चौथो जङ्को गरेका व्यक्तिलाई 10 धार्मिक संस्कारसहित घैँटो फोरेर जन्मको प्रतीकका रूपमा निकालिन्छ र देवता मानेर झ्यालबाट घरभित्र पसाइन्छ। त्यसपछि रथमा राखेर नगरका देवालयको परिक्रमा गराउने चलन छ।
साथले बढी महत्त्व दिएको हाम्रो चाहिँ सर्वप्रथम जन्मोत्सव जस्तै गरेर यसलाई एउटा देवत्वमा प्रवेश गराउने हाम्रो पहिलो जङ्गो हो होइन। र जसलाई चाहिँ जुन रथलाई हामी भीम रथ भन्छौँ, असल रथ भनेर मान्छौँ, त्यसमा देवताको रूपमा पहिलो प्रथम चाहिँ भने दर्ता गर्ने जन्मोत्सवलाई नै हामी यसलाई बुढा जङ्गो, ज्या जङ्गो होइन, भीम रथारोहण भन्ने गरिन्छ।
जङ्कोका दिन भेट्न आउने आफन्त र छिमेकीले दिनभर जसो भेटीसहित ढोग्दै आशिष माग्ने र दीर्घायुको कामना गर्ने गर्छन्। यो संस्कार पूरा गरेका व्यक्तिलाई नेवार परम्परामा साक्षात् भगवान मान्ने चलन छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य र अर्जुन सुवेदी, सुनसरी।